दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
अब अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एक किसिमको आन्तरिक किचलो देखिएको छ। बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ मौन हुनुहुन्छ, बोली आएन, बालेन शाहले सम्बोधन गर्नु पर्यो भनेर विपक्षी दलहरूले धुर्कापान रुवाइरहेका छन्। एकातिर पार्टीभित्र अमरेश सिंह जस्तो नेता पार्टीको पद्धतिलाई लिएर चाहिँ असन्तुष्ट भएको देखिन्छ, बजेटको विषयलाई लिएर असन्तुष्ट पोखेसँगै उहाँले त यसो पनि भनिदिनु भयो कि दुई तिहाई बहुमतको सरकार अथवा एकल बहुमतको सरकार नेपालको इतिहासमा चाहिँ लामो समय टिकेको छैन भनेर इतिहास सम्झाइदिनु भयो। अब यतिखेर रबी लामिछानेको पनि जुन किसिमले कास्की जिल्ला अदालतबाट मुद्दा फिर्ता लिइसकेको विषयलाई लिएर बालेन पक्ष चाहिँ असन्तुष्ट रहेको बुझिन्छ। यो सँगसँगै रबी लामिछानेको चाहिँ भारत भ्रमण यही जेठको 18 गते भारत भ्रमण पनि तय भयो। यो भारत भ्रमणलाई पार्टीभित्रको किचलो, प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर विभिन्न टीका टिप्पणी भइरहँदाखेरि हुन लागेको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरेको छ, कसरी बुझ्न सकिन्छ सर, यो के हो खासमा?
अब ठिकै छ, भारतमा त तपाईँको चाहिँ मतलब के भने अब उनी पार्टीको अध्यक्षको हैसियतले जाने हो, सरकारको भन्नुभन्दा पार्टीको चाहिँ निम्तोमा जाने हो उहाँ।
यसभन्दा अगाडि पनि प्रचण्ड जानुभयो होइन, शेरबहादुर देउवा जानुभयो,
गइहाल्नु भयो। त्यसमा सरकारका चाहिँ नि डिग्निटिजहरू पनि भेट्न सक्ने सम्भावना हुन्छ। त्यो त केही छैन, मतलब के भने त्यो रिजल्ट आएपछि मात्रै त्यसको बारेमा बोलौँला, होइन?
18 गतेसम्म कुर्नु पर्यो यसको लागि। तर यो समयमा यता मुद्दा फिर्ता हुनु, पार्टीभित्रको किचलो असन्तुष्टि बढ्दै जानु र भारत भ्रमण,
होइन, यो मुद्दा फिर्ताले तपाईँको दुईटा कुरो देखायो। एउटा मुद्दा फिर्ताले चाहिँ नि सबै सफाइ दियो कि भन्ने तपाईँलाई लाग्यो होला, सफाइ दिएको छैन।
त्यो त जिल्लाबाट मात्रै फिर्ता लियो
फिर्ता लिएर सफाइ दिएको छैन। त्यसमा के भनिएको छ भने सहकारी पीडितहरूले यो मुद्दा चलिरह्यो भने सहकारी पीडितले पैसा पाउँदैन, पीडितले के पैसा फिर्ता गर्नुपर्ने।
छैन।
यो मुद्दा चाहिँ मतलब के हो भने अब सङ्गठित अपराध नभएर यदि त्यो उसकै मासेको हो, सहकारीकै मासेको हो भने ठहर हो भने त सहकारीले त पैसा फिर्ता गर्नुपर्छ। तर कति गर्नुपर्छ भन्ने कुरा त त्यो पछि निर्णय हुन्छ। जम्मा सहकारीबाट ग्यालेक्सीले करिब करिब 65 करोड ल्याएको छ। अब भोलि होइन म मेरो मात्रै तिर्छु, 9% हुन्छ, 10% हुन्छ, 15% मात्रै मेरो हो, 10 करोड हुन्छ भनेर त्यति तिरेर चाहिँ नि उनी फुर्सद रवि हुँदैनन्।
रवि जीवी छवि सबै जोडिए नि,
सबै त्यो सबैले चाहिँ तिर्नुपर्छ। त्यस कारणले झन् एउटा कुरो के हुन्छ भने यो फिर्ताले जीवी कुनै हालतले नि आउने, जीवी नआएसम्म यसलाई चाहिँ नि मतलब के भने कार्यान्वयन नजाने अवस्था आयो भनेदेखि त रवि फेरि
फेरि अल्झिन्छन्।
अल्झेन नि त। कस्तो कुरा होइन, सङ्गठित अपराध पो मतलब लागेन त,
सम्पत्ति शुद्धिकरण
होइन? सङ्गठित अपराध लागेन, सम्पत्ति शुद्धिकरण पनि छोडिदियोस्, तर लेना त जुन छ नि सहकारीको लेना, त्यो त मतलब कायमै छ नि।
हो
त्यो लेना किन कायम गरेको भने पछि त्यो सहकारी पीडितलाई फिर्ता गर्नुपर्छ। कति फिर्ता गर्नुपर्छ? टोटल
65 करोड।
65 करोड, होइन? त्योभन्दा बढी पनि छ, तर रबीको कम्पनीले चाहिँ नि 65 करोड तिर्नु पर्यो। अब रबीले यसरी फुर्सद पाउँदैन। म चाहिँ नि मतलब के भनेदेखि मेरो पर्सेन्ट 15% हो, भुसालको 15% हो, अरू चाहिँ नि मतलब के भने उसको जीवीको हो भन्न पाइन्न। किनभने कम्पनीको जिम्मेवारी एउटा डाइरेक्टर लिनै पर्छ, पुरै लिनुपर्छ। अनि त्यतिखेर त उही प्रब्लम आइहाल्यो। झन् यसले रविलाई सफाइ दिएको छैन मेरो हिसाबमा, रविलाई फसाएको छ।
यो पार्टीभित्रको किचलो चाहिँ के हो सर? यो
पार्टीभित्र किचलो त तपाईँ के त नि होइन, यो त तपाईँको एउटा जादु गरे जस्तो गरिकन जादुको कारणले गर्दा यिनीहरू मेलमिलाप भएको त हामीले भनेकै थियौँ।
2 गुट 3 गुट 4 गुट देखिन थाले। तपाईँले त भन्नुभएको थियो सुरुमै उत्तरी ध्रुव र दक्षिणी ध्रुव कहीँ मिल्छ भनेर भन्नुभएको थियो।
एउटा हो
पछि अमेरिकन काङ्ग्रेसको रिपोर्टको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ, यो कन्भेन्सियल म्यारेज हो भनेर त्यो रिपोर्टले भन्यो।
हो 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 है। त्यसैले यसमा के छ भने तपाईँको यिनीहरूको नेचर यति फरक छ कि कुनै हालत त्यो नेचर मिल्न सक्दैन। दुइटै महत्त्वाकाङ्क्षी छन्, होइन? दुवैको मतलब के हो भने कमजोरी दुवैलाई थाहा छ, फेरि
एकअर्का कमजोरी लिएर बसेका छन्।
थाहा छ, लेखेका छन्। अब बालेनले रविको लागि कुनै किसिमको सहुलियत प्रदान गरे पनि देखिन्न अहिले,
हो,
केही सहुलियत प्रदान गरेको छैन है।
यही अदालतको विषयलाई लिएर पनि बालेनपछि असन्तुष्ट भयो भन्छन् के?
अब भएन, त्यस्तो भएको छैन, त्यस्तो
प्रधान न्यायाधीशको नियुक्तिसँग यो अदालतको केस सम्बन्धित छ?
छैन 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 छैन।
अदालतको यो जुन निर्णय
त्यो यो बेग्लै, यो त प्रधान न्यायाधीशको मतलब के भने नियुक्ति भने अदालत शुद्धिकरणको लागि ट्राई गरेको हो उसले, बालेनले।
त्यो ठिक हो, विरोध पनि भयो नि होइन?
ठिक ठिक छ, यो ठिक 4 नम्बर राखे पनि ठिक छ।
1 नम्बरको नराखिकन 4 नम्बरको राख्ने भनेर
यसरी टेस्ट गर्नुपर्छ नि, अनि अभ्यास त हो नि हो।
अभ्यास गर्ने हो नि लोकतन्त्रमा होइन?
अब त्यहाँ तपाईँको चाहिँ मतलब के भने प्रष्ट रूपमा उनी आयो के भने एमालेको एकपटक सांसद भइसकेको मान्छे एमाले कोटाबाट भने ऊ त सधैँ एमाले भइहाल्यो नि। कुनै पनि राजनीतिक पार्टीमा लागेको व्यक्ति न्याय क्षेत्रमा आउनै हुँदैन, त्यही बेला विरोध हुनुपर्ने त्यो भयो। दोस्रो वरियतमा भएको मान्छेको पनि त्यही किसिमको छ, तेस्रोको पनि त्यही किसिमको छ भन्दाखेरि यो चौथो चाहिँ जो टिपियो यिनी चाहिँ कुनै किसिमको राजनीतिमा कलर लागेको देखिएन। त्यस कारणले यिनले गर्न सक्छन् भन्ने एउटा टेस्ट न हो। 6 वर्ष छ। तर मलाई चाहिँ के लाग्छ भने यिनको अब काका भनौँ अथवा बाउ नै भनौँ न, धर्मको बाउ दामोदर शर्मा भन्ने उहाँ एउटा धार्मिक मान्छे हुनुहुन्छ होइन, सन्यासी जीवन बिताउनु भएको छ। उहाँलाई लिनु दिनु केही छैन, छोराछोरी नै उहाँका छैनन्, छोरा भने छोरी भने यही हुन्, यही अहिलेका चाहिँ नि मनोजी हुन्। त्यस कारणले यिनले नराम्रो गर्छन् भन्ने मलाई त्यस्तो लागेको छैन, यिनले राम्रो गर्छ। त्यस कारणले यो चाहिँ नि नियुक्तिमा रबीको अथवा चाहिँ नि रासोपाको कुनै किसिमको के अरे विरोध
रबी प्रधानमन्त्री भनेर गाइँगुइँ पनि चल्न थाल्यो नि सर, त्यस्तो हुन सक्छ?
होइन। रबी प्रधानमन्त्री त अब तपाईँको यो उइक हुने बित्तिकै भइहाल्छ नि, किन उसको
बालेन शाह कमजोर छन् अहिले।
अब उइक हुने अवस्था देख्नु भएन। यता अमरेश पुरीको रङ थालिसके, अमरेश सिंह, अमरेश पुरी भन्न आयो, सरी है, अमरेश सिंह।
अमरेश सिंहले भनेको चाहिँ के हो यो खास? उनले भन्न खोजेको के हो?
अब अमरेश
मधेस फ्याक्टर कसरी जोडिन्छ सर यसमा?
अब मधेसमा जन्मेका पनि होइनन्, मधेसको मर्म पनि थाहा छैन बालेनलाई, र मधेसीको चाहिँ नि मतलब जुन एउटा मतलब आवश्यकता हो त्यसको बोध पनि यिनलाई नभएको हुनाले मधेस हितको लागि यिनले केही काम गर्दैनन् भनेर डिक्लेयरै गर्दै झन् मधेसबाट यिनले हटाइदिए अमरेशले।
अमरेश
जबकि त्यही अमरेशले के भनेको थियो भने मैले उहाँलाई प्रधानमन्त्री बनाएर उहाँ जितेन भने म चाहिँ सुसाइड गर्छुसम्म भनेको मान्छे, उनको बोलीको पनि केही ठेगाना भएन। कमसेकम प्रधानमन्त्री बनाएको हेरिदियो न भाइ, 6 महिना त हेरिदियो। अहिले किन अमरेशजी तपाईँले किन चाहिँ म विरोध गरे?
बालेनको विरोध गर्नु हतार हुन्छ अहिले।
हतार भयो अहिले। किन अमरेश पहिलो कुरा त्यही मिथिला भाषी, अब उसको मतलब के भने बालेन पनि मिथिला भाषी, साँच्ची नै भने 25-30 किलोमिटरको बिचमा घरै छ उसको, महोत्तरी उसको सर्लाही होइन र? त भने अब सबै कुरो चाहिँ मिल्छ। यद्यपि मतलब के भने यो बालेनजी उसमा जन्म्यो, काठमाडौँमा जन्म्या हुन्, नरदेवीमा, वैद्यखानामा होइन, अस्पतालमा भनौँ न, उनको बा त्यहीँ काम गर्थे। तर पनि मतलब उनको ओरिजिन त त्यही हो नि, उनको मामा घर त अहिले पनि इन्डियै छ नि होइन। तर उनी जन्मिया होइनन् भनेर चाहिँ नि अमरेश सिंहले भन्नु त्यो उनको मूर्खता हो। अमरेश सिंहको जन्मिनु पर्दैन नि। अब हामी मधेसमा जन्म, मधेसको हितको लागि हामी बोल्दैनौँ, हामी त बोल्छौँ पहाडिया भएर। मधेस हितको लागि हामीले धेरै कुरो गरेछ त उनी त मधेसकै चाहिने मतलब के भने छोरा मधेस जन्मे होइन भनेर भन्थे। अब त ठिकै छ, त्यो आफ्नो आफ्नो कुरा हो। यसबाट के देखिन्छ भने अमरेश सिंहको अवसरवादिता देखियो। उनलाई मन्त्री पनि दिएनन्, अझ कतिसम्म भन्यो भने उद्योग मन्त्री मात्रै दिन्छ होइन, होइन दिँदै दिएको थिएन कि कसरी मिलिन्न भन्ने, उनलाई थाहा नै छैन कि अहिले पछि आएर भनेर हुन्छ, त्यो त बाल लागेर सोध्नुपर्छ अथवा रविलेसम्मलाई थाहा छ यो कुरा।
म लिन्न भन्थ्यो उनले उद्योग मन्त्री त।
अमरेश सिंह भने त रविको मान्छे होइन, बालेनको मान्छे हो।
अनि सर यो सँगसँगै किचलो राजसभाभित्रको त्यो सतहमा देखिन थाल्यो, अर्कोतर्फ चाहिँ राजाको विषयमा पनि चर्चा भइरहेको छ। बालेन शाह राजा ल्याउन खोजिरहेका छन्, प्रचण्ड त्यसै भन्छन्, चित्रबहादुर केसी त्यसै भन्छन्, महन्त ठाकुरले त्यसै भनिरहेका छन्।
भनिसके।
के हो यो खास कुरो चाहिँ?
होइन, अब
बालेन र राजा बीचको त्यस्तो सम्बन्ध छ?
होइन, राजा नेपालको आवश्यकता हो, राज संस्था। राजा जोसुकै आए पनि राज संस्थालाई माइनस अब गर्न सक्ने कोही पनि छैन यहाँ नेपालमा।
रबीको भारत भ्रमण हुने क्रममा पनि त्यो विषयमा कुरा निस्केला।
त्यो आउँछ, कुरा आउँछ, अब आउँछ, त्यो त कुरा आउँछ आउँछ।
यो बालेन र राजाको सम्बन्ध साँठगाँठ केही छ?
होइन, के होइन, साँठगाँठ के हुनु, एउटा परम्परावादी किसिमको मान्छे देखियो बालेन जस्तो, मतलब के उसले सुरु दिनमै स्वस्ति शान्ति गरे, त्यसपछि जति पनि काम गर्दै आएछन् त्यसमा अलिकति राज संस्थालाई चाहिँ सम्मान दिएको देखिन्छ।
स्वस्ति शान्ति
महेन्द्र राजमार्गलाई
पुनः नामाकरण।
पूर्व पश्चिम राजमार्ग भनेको थिए, यिनले स्थापित गरे। त त्यसै गरिकन बिस्तारै बिस्तारै राज संस्थाको आवश्यकता छ भन्ने कुरा उनका वरपरका मतलब सहयोगीहरूले बोलिरहेका छन्,
राजीव खत्री हाम्रै भक्तपुरकै सांसदको कुरा गरौँ न, उनले त बारम्बार दोहोऱ्याइरहेका छन्, राजा मात्रै मर्यादामा बसेका रहेछन् अहिलेसम्म भनेर उनले पछिल्लो समय त
हो दोहोऱ्याइरहेछन्। उनले त पहिले हो, अनि अरू को छ त हेर्नुहोस् त। यो राजाभन्दा इन्टेलिजेन्ट मैले तपाईँलाई भने कतिचोटि भनिसकेँ है।
दक्षिण एसियामै उत्कृष्ट भन्नुभयो होइन।
हो, यो राजा जतिको इन्टेलिजेन्ट, यो राजा जतिको जानकार, यो राजा जतिको चाहिँ मतलब एउटा अनुशासनमा बस्ने व्यक्ति नेपालमै छैन, एउटै मात्रै उहाँ कोही छैन। ल देखाइदिनुहोस्, 1 लाख रुपियाँ राखेर ढोकिदिन्छु म त्यो मान्छेलाई। ल देखाउनुहोस् त्यो एउटा मान्छे।
अनि के साँच्चीकै सम्भव
राजालाई गाली गरेर पाइन्छ? राजालाई गाली मात्रै गर्ने, गाली गर्ने पात्र हो उहाँ। उहाँको गुण हेर्नु पर्दैन, उहाँको परित्याग हेर्नु पर्दैन, उहाँको आवश्यकता हेर्नु पर्दैन, उहाँको विचार हेर्नु पर्दैन।
एमाले यत्रो आन्दोलन हुँदा तयार नभएका एमाले काङ्ग्रेस फेरि तयार होला नि त, राजा ल्याउने कुरा उठ्यो भने?
होइन, तयार के मतलब के भने, को मैले तपाईँलाई 6 महिना बस्दिन अगाडि भनेको थिएँ, कसले गएर पहिले महाराज भनेर दर्शन गर्ने हो त्यो मात्र कुर्न माग्छ भनेको नि तपाईँलाई मैले त्यति त भने हो, तपाईँलाई भनिरहेको छु नि।
नयाँले गर्ने हो कि पुरानाले गर्ने हो? हो,
यसमा प्रचण्ड नै पर्न सक्छ, प्रचण्ड नाउँ लिइसकेँ मैले, केपी पनि पर्न सक्छ होइन, अब नयाँ पार्टी पनि पर्न सक्छ। अब नयाँ पार्टी त भर्खर सुरु हो, तर योभन्दा पहिले 6 महिना 10 दिन पहिले त प्रचण्डकै नाउँ लिएको थिएँ नि मैले तपाईँको अगाडि।
प्रचण्ड त उल्ट्याउने भन्दैछन् अब फेरि।
है त उल्ट्याउँदैन नि बाबा, उनलाई प्राइम मिनिस्टर दिन्छु भनेर राजाले एसर गर्ने हो नि, उनले सबभन्दा पहिले महाराज धिराज कि जय भनिदिन्छन्, त्यहाँसम्मको छ उनी त अवसरवादी। अब त्यो त के भनेदेखि हिजो केटाकेटीलाई भुल्याएर बन्दुक बोकाएको, कैयौँ चाहिँ नि किसानहरूलाई चाहिँ नि मतलब के भने यो कम्युनिस्टको चाहिँ नि सिद्धान्त पढाएर बन्दुक बोकाएको आदि इत्यादि सबै चाहिँ काम गर्दा उनले चाहिँ नि मतलब के एकैचोटि भन्न नसके मात्रै हो। उनलाई पनि थाहा भइसक्यो आखिर त तिनी पनि त त्यही चाहिँ नि कास्कीको एउटा चाहिँ नि गाउँमा जन्मिया नै हुन्,
हो,
त्यही सरकारी स्कुलमा पढेका हुन्। रामपुर चाहिँ मतलब के भने महाराज महेन्द्रले चाहिँ खोलेको चाहिँ नि कृषि केन्द्रमा पढेका हुन् तिनले, अन्त त पढे होइन, मास्टर जीवन बिताएको हो। त उनलाई थाहा छ विश्वमा मतलब के भने मार्क्सवाद समाप्त भइसक्यो, विश्वमा लेनिनवाद समाप्त भइसक्यो, विश्वमा कम्युनिस्ट समाप्त भइसक्यो। उसले मात्रै कति समातेर बस्ने? त्यस कारणले त उसले अब बिस्तारै छोड्नको लागि माओवादी छोडिदिए पहिले, अब नेपाल कम्युनिस्ट पार्टी छोडिदिन्छन्,
राजावादी भन्छन् अब।
बन्छन् नि कि नबनेर आफू आवश्यक उनी छैन नि, होइन भने मर्छन्, सिद्धिन्छन्, के बिग्रेछ र? उनी राजावादी बनेन, जिउँदै राजावादी बनेन भने उनको समाप्ति पक्का छ, उनी समाप्त हुन्छन् सिधै।
ओलीको के? ओलीको त अहिले सचिवालय बैठक चलिरहेको छ एमालेको, बहिर्गमनको माग उठ्यो सचिवालय बैठकमा,
हेर्नुहोस् ओली हेर्नु उठ्यो, उसका विश्वासपात्र
तर म छोड्दिनँ भनेर अझै तगडा अडान लिएर बसेका छन् उनी।
हो, यहाँ त्यही तगडा अडान लिँदाखेरि विद्यालाई तोडिन् होइन, त्यही अडान ल्याए त उनले विद्या
विद्या भण्डारीलाई त सदस्यता दिन तयार भइसके नि,
अहिले भर्खरै नि त्यो बखतमा दिए कति राम्रो हुन्थ्यो, हो कि भन्नुहोस् न। अझ भाग्नु पर्ने थिएन त्यसरी चाहिँ नि, मतलब के नि हेलिकप्टर चढेर चाहिँ सुपारी टायर पुग्नु पर्ने थिएन, यत्रो मतलब के विध्वंस हुँदैन थियो, यति मान्छे सायद मर्दैन थियो होला, मर्नु त मर्थ्यो होला, किन यो त तपाईँको यिनीहरूलाई समाप्त गर्न नै बनाएको
सायद भाग्नुपर्ने थिएन होला कतिपय नेताहरू। यो तिगडमबाजी हो।
तिकडमबाजी अथवा चाहिँ तपाईँको चाहिँ नि षड्यन्त्र है।
त्यसबाट यिनीहरूलाई शेरबहादुरलाई
अब फेरि उठ्नेवाला छैनन् पुरा।
यिनीहरू उठ्न सक्दैन।
अब नयाँ असफल भयो भने पुराना आउने होइन।
अब सुन्नु न, शेरबहादुरको ग्रुपलाई समाप्त गरेर छोडिदियो, शङ्ख लिएर चाहिँ नि काङ्ग्रेस आउँदैछ, कसले दिन्छ अब? अब तपाईँको चाहिँ शङ्ख लिएको काङ्ग्रेसलाई रुखको काङ्ग्रेसले मरे दिँदैन, रुखको काङ्ग्रेसले त दिँदैन शङ्खलाई। हेर्नुहोस्, बिपीको काङ्ग्रेसलाई दिन्छ। बिपीको चाहिँ मतलब के हो भने 15 सालको रुख त हो नि, त्यो त मतलब के त्यो रुखलाई दिन्छ।
त्यही रुखलाई दिन्छ।
मेन चाहिँ मतलब के हो भने पक्ष हो नि त्यो, संस्थापन पक्ष भन्छ त्यसलाई। संस्थापन पक्षबाट बाहिर निस्केपछि त सिद्धिहाल्यो नि। पहिले चाहिँ तपाईँको चाहिँ त्यसै गरिकन संस्थापन पक्षबाट शेरबहादुर निस्केर प्रजातान्त्रिक नेपाली काङ्ग्रेसमा लेखाएको थियो, थाहा छ तपाईँलाई। हो, त्यतिखेर नै मतलब के हो भनेदेखि तपाईँको आर्जुले प्ले गरेको हुन् कि शेरबहादुरलाई, पछि मिल्नु पर्यो, मिल्दा उसलाई फाइदा भयो, किनभने उनी परराष्ट्र मन्त्री पनि भइन्, अरबौँ रुपियाँ पनि कमाइयो, पटक पटक मतलब लोग्नेलाई प्रधानमन्त्री नै बनाइयो।
त्यो सम्पत्ति छानबिन चाहिँ के हुन्छ सर? यो झारा टार्ने काम मात्रै हो त? जस्तो हो ग्रे लिस्टमा परेको छ नेपाल, अब 6 महिनाभित्र चाहिँ यो सम्पत्ति शुद्धिकरण अथवा यो जति पनि अभियोजन प्रक्रियाहरू अगाडि बढाएको छ यसलाई अझै तीव्र गतिमा अगाडि नबढाउने हो, काम कारबाही अगाडि नबढाउने हो भने त ब्ल्याकलिस्टमा जाने खतरा रहेछ होइन?
अब
6 महिनाभित्र अर्थतन्त्र डुब्यो नि होइन?
ब्ल्याकलिस्ट हो भने त तपाईँको पुरै नेपाल अर्थतन्त्र डुब्छ नि, अर्थतन्त्र डुब्छ, कसै विश्वासै गर्दैन, लोन पनि आउँदैन,
त्यसको प्रभाव कसरी पर्छ आम नागरिकमा?
आम नागरिक डाइरेक्ट परिहाल्छ नि। अब भोलि महँगाई बढ्यो भने के हुन्छ? आम नागरिक परेन है।
अहिले यत्रो महँगाई छ हेर्नुहोस् त।
विकासको चाहिँ मतलब लागि पैसा ऋण आएन भने के हुन्छ? कसैले चाहिँ सहयोग गर्यो भने के हुन्छ? ब्ल्याकलिस्ट यो त पैसा जति दिएर पठायो त्यति। अहिलेसम्म ब्ल्याकलिस्टमा कुनै पनि देश परेको छैन, नाइजेरिया परेको छैन, छोडिदिनुहोस् न, यो नेपाल पऱ्यो भने के होला? सबै ग्रे लिस्टमै छन्।
हो।
ग्रे पनि डेन्जर हो, यिनीहरूले बुझेको छैन ग्रे लिस्टको। ग्रे लिस्टमा एकदम डेन्जर हो। यिनीहरूले अहिले अरबौँ रुपियाँ खर्च गरेर 20, 25, 50 जना मान्छेहरूले थुनामा राखेर भटाभट चाहिँ मतलब भ्रष्टाचारको कारवाही गऱ्यो भने पनि सोध्छ त्यो ग्रे लिस्टमा कायम गर्ने कि नगर्ने भनेर।
तीव्र गतिमा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको विषयमा चाहिँ कारवाही अगाडि बढाउँदाखेरि पनि ग्रे लिस्टबाट हट्न सक्दैन।
होइन, ग्रे लिस्टमा परेकै मनी लन्ड्रिङ चाहिँ विक भएर हो नि।
हो हो।
यो मनी लन्ड्रिङ भनेको सम्पत्ति शुद्धिकरण यिनका चाहिँ नि बुद्धिले यो सरकारले, गिरिजाको सरकार या शेरबहादुरको सरकार या गोलीको सरकारले ल्याएको होइन, यो गणतन्त्रवादीले ल्याएको होइन, यो त युएनबाट आएको ल है। तिमीहरूको चाहिँ नि मतलब के भने भ्रष्टाचार धेरै बढ्यो, यो भ्रष्टाचार कन्ट्रोल गर्न सम्पत्ति शुद्धिकरण को चाहिँ नि मतलब आयोग खोल भनेर कराउँदा कराउँदा त 58 सालदेखि बोलेको, 64 सालमा गएर कानुन मात्रै बनाए यिनीहरूले सम्पत्ति शुद्धिकरणको। त्यसपछि के अरे ऊ चाहिँ नि के अरे तपाईँको चाहिँ नि के अरे फर्स्ट क्लास सहसचिव लेभलको मान्छेले डाइरेक्टर बनाए। डाइरेक्टर पनि 6-6 महिना फेर्ने, मुद्दा पऱ्यो कि डाइरेक्टर फेरिदिने, मुद्दा पऱ्यो कि डाइरेक्टर फेरिदिने, कसैलाई काम कारवाही नै भएन। अब त्यो कुरो त हेरिरहेछ है उनीहरूले। अब यहाँ चाहिँ पैसा जल्यो संसार, चाहे एआईले देखायो वा एक्चुअल चाहिँ देखायो, जल्नु त जल्यो नि, देखायो नि त, एउटा घरमा होइन।
तपाईँ एन्टी करप्सन एकाडेमी चलाएर बस्नु भएको छ, अहिले तत्काल कसरी अगाडि बढ्नुपर्छ त यो सम्पत्ति शुद्धिकरणको विषय मात्रै कुरा गर्दा?
तत्काल चाहिँ होइन, तत्काल चाहिँ तपाईँको अहिले चाहिँ नि तुरुन्त आयोग, अहिले छानबिन आयोग गठन गरिरहेको छ होइन, त्योभन्दा शक्तिशाली आयोग अझ गठन गरेर पहिलो लेयरका मान्छेलाई चाहिँ नि मतलब कारवाही सुरु गरिदिइहाल्नुपर्छ। पहिलो लेयर भन्दाखेरि शेरबहादुर, यो तपाईँको चाहिँ नि मतलब के भने केपी शर्मा ओली, प्रचण्ड प्रधानमन्त्रीहरूमध्ये गएर फट्ट लगाएर यी पहिलो लेयरलाई कारवाही गर्न थाले त भट्टाभट आइहाल्छ नि। अब जस्तो अहिले 30 करोड चाहन्छ त एमाले तिर्यो,
हो,
तिर्यो नि त, एउटै पत्रले तिर्यो।
उपचार खर्चको विषयलाई लिएर
हेर्नुहोस् त कति खर्च गरिरहेको छ त। अब त्यो पनि उनीहरूसँग स्टक रहेछ, पार्टीमै स्टक रहेछ, पार्टीकै व्यापारी हो, त्यत्रो पैसा राख्न पाइन्छ यहाँनिर?
पार्टिसन
त्यो पार्टीलाई किन सम्पत्ति शुद्धिकरण लाग्दैन? त्यो पनि त व्यक्ति हो नि।
मिनबहादुर गुरुङले फिर्ता गरे, गुरुङलाई फिर्ता गरे जग्गा एमाले, त्यो पनि तानिन्थ्यो नि होइन?
हिनबहादुर गुरुङले फिर्ता हो, त्यो तानिन्थ्यो, के के तानिन्थ्यो नि। यहाँ त तपाईँको यो चाहिँ जुन फिर्ता गरे नि, अब चाहिँ नि मतलब के भने सरकारलाई स्पष्ट रूपमा देखाउनु पर्यो, तिमीहरूको देखाउने धन कति, नदेखाउने धन कति कहाँ कहाँ छ भनेर खोज्नु पर्यो यहाँ।
त्यो बाँकी राखेका होला नि र नदेखाउने धन ब्ल्याक मनीलाई
होइन, 30 लाख त 30 करोड तिरेपछि त नगद त रहेछ नि त, नगद देख्यो नि त,
होइन। नेताहरूको ब्ल्याक मनी छ भने पनि त्यो खोतल्न सकिने सम्भव अवस्था होला र व्हाइट बनाएका छैनन् होला ब्ल्याक मनीलाई।
छ छ छ अब त आयो नि त। होइन होइन, जहाँनिर तपाईँको जहाँ हिजो पैसा हुँदा हुँदै सरकारसँग जबरजस्ती लिएर चाहिँ 30 करोड खर्च गरेको कुरा त मम भनेर उनीहरूले फिर्ता गरे नि त, फिर्ता गरे नि त, त्यसलाई अनेस्टी भन्न पाइन्न। अब यो त कारवाहीको सुरु हो। कस्तो किसिमको कारवाही सुरु? तिमीसँग पैसा हुँदा हुँदै किन चाहिँ मतलब के भने सरकारसँग लियौ, एउटा कुरो
जनतामा ऊ सिटामल नपाएर मरिरहेका छन्, उपचार अर्थ नपाएर।
मरिरहेछन्। दोस्रो, पार्टीलाई नै तिमी जब तिर्नेवाला रहेछौ अहिले, हिजो किन नतिरे सोध्नु पाइयो नि त। अब पार्टीलाई चाहिँ तपाईँको चाहिँ मतलब के भने सोद्धा के अरे निर्वाचन आयोगले मात्रै पार्टीसँग कन्सर्न छ भन्छ, होइन, सरकारको पनि मतलब पार्टीसँग कन्सर्न हुन्छ, अदालत पनि कन्सर्न हुन्छ पार्टीसँग। त्यही पार्टीको चाहिँ मान्छे गएर प्रधानमन्त्री हुने हो, हेर्नुहोस् त।
यो बिचमा पूर्व राष्ट्र प्रमुखहरूको त नगर्ने भनेको छ, राजा लगायत सुरुमा गर्ने कुरा आएको थियो।
होइन, त्यो गरे गरोस् नगरे राजालाई गरे के हुन्छ?
अब यहाँनिर प्रधानमन्त्रीको कुरा, मन्त्रीहरूको कुरा, अनि कर्मचारी तन्त्र
होइन, सबभन्दा पहिले सम्पत्ति शुद्धिकरण पार्टीकै गर्नु पर्यो, पार्टीकै गर्नु पर्यो।
पार्टीकै गर्नु पर्यो।
किनभने अहिले पनि
कुन पार्टी धनी छ अहिलेसम्म सर?
अब अहिले त नगद निकालेको अर्थात् एमाले देखियो होइन, प्रचण्डजी पनि एउटा धनी पार्टीकै चाहिँ एउटा मेम्बर हो उहाँ पनि होइन, तर उहाँले देखाव राखेको छैन, कतै होला।
एमाले।
अब त्यो कारवाही सुरु गर्नु पर्यो नि, किन नभेटेन, कहाँ जान्छ?
भेटिन्छ, खोतलिन्छ विदेशमा रहेको पनि।
विदेशमा रहेको पनि खोतल्न सकिन्छ, तर पार्टीले विदेशमा राख्दैन, व्यक्तिले मात्रै लगेर राख्छ। अब व्यक्तिले राख्ने फेरि प्रचण्डजीले विश्वास गर्ने आफ्नो छोरा हो, छोरा छैनन्, त्यो त पैसा छोराको नाउँ हुँदो डुब्यो होला, आउनु सक्ने सम्भावना छैन। अब पार्टीका जति पनि उनका चाहिँ मतलब के भने नजिकका साथीहरू थिए, एउटा पुन बाहेक अब सबै बाहिर आइसके। अब पुनसँग कति छ होइन, अब उपराष्ट्रपति भूतपूर्व उपराष्ट्रपति पुन पनि अहिले प्रचण्डसँग छैनन् होइन, बादलहरू त्यति नजिक थिए त्यो पनि सबै बाहिर छन्, जनार्दनहरू पनि बाहिर छन्, पुराना गुरुहरू होइन वैद्यजी बाहिरै छन् भन्नाले अब अप्ठ्यारो परिसक्यो त प्रचण्डजी पनि।
त्यही भएर उल्ट्याउने कुरा गर्दैछन् यो अहिलेको सिस्टम।
केमा सिस्टम उल्टाएर उनी आफै हुन चाहन्छन् नि, उनलाई अब कसले दिन्छ भने, कसले दिन्छ अब ल बताउनुहोस् त, कसरी हुन्छ? ऊ ब्ल्याकलिस्टमा पर्ने भइसक्यो यदि कारवाही नगर्ने हो भने। कि यो सरकारले सरकार छोडेर कसैलाई बुझाउनु पर्यो, बुझाउनु ठाउँ पनि छैन,
ब्ल्याकलिस्टमा पर्यो भने आम सर्वसाधारण जनतामा हाहाकार मचिन्छ।
हाहाकार मचिन्छ नि। एक एक मान्छेले थुतेर चाहिँ कार्ड दिनुपर्छ सालेहरू। नेपाललाई चाहिँ ब्ल्याकलिस्ट बनाएर चाहिँ सब चाहिँ नाकाबन्दी गराउनु पाइन्छ? अपराध होइन? राज्य र जनताप्रति विरुद्धको अपराध होइन? राज्य र जनताप्रति अपराध गर्ने व्यक्तिलाई तपाईँ चुप लाएर बस्नुहुन्छ, म चुप लाएर बस्छु? जनता उठ्नु पर्दैन? जनता चाहिँ चिया खाएको छ, अह उहाँले त राम्रो कुरा गर्नु भएको थियो, तै पनि झङ्झङ्गी छ सबैलाई। त्यो पार्टी त एउटा एउटा पार्टी त सबैतिर पैसा छन्, तर अहिले बडो राम्रो भयो, केपी शर्मा ओलीको विरुद्धमा 6 जना चाहिँ नि उपाध्यक्षहरू लागे। हेर्नुहोस् कस्तो राम्रो दिन आयो।
त्यसकै लागि उनले विद्या कार्ड फालेका हुन् त, सदस्यता दिने साइजमा ल्याउन।
होइन, ऊ साइजमा ल्याउन गरेको, तर साइजमा बसेनन्। अब उसको सबैभन्दा निकट भनेको गुरुङजी होइन, पृथ्वीबहादुर गुरुङ, उसले नै बोलिसक्यो, पृथ्वी सुब्बा गुरुङ,
पृथ्वी प्रदीप पौडेलले बोलिसके, शङ्कर पोखरेलले बोलिसके,
प्रदीप पौडेलले बोलिसक्यो, हेर्नुहोस् बोलिसके। अब बाँकी को रह्यो त? अब महेश एउटाले त ज्यानके पनि बोल्दैन, उसले
गुन्डु घर नजिकै समर्थन गरिराखेका छन्।
घर नजिकै छ, अरू सबैले बोल्छन्। योगेशले त झन् उफ्री उफ्री बोल्छ, त्यो त बैगुनी केटो उफ्री उफ्री बोल्छ ऊ त।
बैगुन केटोलाई त फेरि लात हानिसके नि ओलीले जिम्मेवारी दिने विषयमा।
त्यही त
जिम्मेवारी तोक्ने विषयमा।
त्यही त उफ्री उफ्री बोल्छ नि त भनिगएँ नि। त्यस कारणले अब के हेर्नु छ भने एमालेको चाहिँ सङ्गठनमा केपी शर्मा ओलीको पतन कुरूप लेभल के,
काङ्ग्रेसमा देउबाको
काङ्ग्रेसमा देउबाको त भइसक्यो नि, सिद्धिहाल्यो नि।
उता रेड कर्नर नोटिस जारी गरेको मानेन नि फेरि है ल्याउ।
रेड कर्नर नोटिस लाग्दैन नि त। यो बुद्धि नभएका यो सरकारमा बसेका मान्छेको पनि बुद्धि छैन कि। मैले अस्ति नै भने होइन, रेड कर्नर नोटिस लाग्दैन भने कि नि तपाईँलाई मैले महिना दिन अगाडि।
हो हो भन्नुभयो, हामीसँगैको अन्तर्वार्तामा भन्नुभयो।
अनि अब रेड कर्नर नोटिस लाग्ने लाग्ने भनेर पठाएँ। रेड कर्नर नोटिस कुन चाहिँ लेभलमा कसरी लाग्छ?
तर भागेका रहेछ नि, तपाईँले त भन्नुभएको थियो सिङ्गापुर उनी अब फर्किँदैनन् सिङ्गापुरबाट भनेर।
हो हो हो, तर आउँछन् है, स्वास्नी आउँदैन, लोग्ने आउँछ।
आउँछन् देउबा पक्राउ पर्नलाई आउँछन्?
पक्राउ परेर पैसा लगाएर चाहिँ खुवाएर चाहिँ फेरि छुट्छु भन्ने हुन्छ नि त। यहाँ कतिको बलियो सरकार छ, यहाँ कुरो चाहिँ त्यसमा छ कि यो सरकार पनि त्यति बलियो देखिरहेको छैन,
किचलो आन्तरिक किचलै आइसक्यो।
किचोलो आइसक्यो। तर पनि बालेनको एक्सन चाहिँ ठिक छ है, एक्सेप्टेबल।
ठिक छ सर, कुन एक्सन मन पर्यो सरलाई?
मलाई चाहिँ धेरैवटा एक्सन मन परेको छ। अब
जस्तो यो सम्पत्ति शुद्धिकरणकै हामीले कुराकानी गऱ्यौँ, कसैले अनैतिक रूपमा कमाएको देखियो भने उजुरी गर्न मिल्ने व्यवस्था नि ल्यायो नि होइन
हो,
सरकारले।
त्यो त पहिले पनि थियो, कस्तो कुरा सरकारले ल्याएको होइन, यो त कानुनै छ नि। कसैले मतलब के भने सम्पत्ति
अहिले प्रचार प्रसार बढी भयो डिजिटल,
नाजायज किसिमबाट गरेको छ भने त्यसलाई चाहिँ नि उजुरी हाल्न पाइन्छ, नामी अथवा बेनामी।
त्यो त कति होला नि सर, हेर्नुहोस् त वरिपरि
कतिलाई हाल्नु, त्यो फाइल कतिवटा खोल्नु, खै कर्मचारी 4जना कर्मचारी, जनशक्ति नै छैन, अफिस त्यही हो सानो, अनि कसलाई कारवाही गर्ने भन्नुहोस् त।
जनशक्ति नै छैन
अहिले ल कमसेकम 500 मान्छे सम्पत्ति शुद्धिकरणमा क्रियाशील बनाउने, 500मा चाहिँ अफिस खोल्ने, शाखा के शाखाहरू यो तहको चाहिँ यो ठाउँ उजुरी लिने भन्नुहोस् त, त्यो उजुरी लिएर साध्य हुँदैन।
होइन। 1 2 3 10सँग गनेको हो क्या अरे सुदन गुरुङ गृहमन्त्री हुँदा, अब गृहमन्त्री नै छैनन्, बालेन शाह आफैले राखेका छन् है। त्यो बेलामा त काउन्टिङ गर्दै थिए नि सुदन गुरुङ,
सुदनले काउन्टिङ गरे आफै फसे, ठिकै छ, राम्रो छ। सुदनको नि अब क्लियरेन्स होला जस्तो लाग्दैन मलाई।
हुँदैन है।
क्लियरेन्स पाउने भए उसलाई त्यो छानबिन आयोगै राख्नै पर्दैन नि, कुदेर गयो भइहाल्छ नि।
समितिको त म्याद सकिन लाग्यो 15 दिनको हो होइन।
तर पनि कहीँ न कहीँ कैफियत निकालिदिन्छ। एउटा कैफियत निकालेपछि त फेरि समितिको कुरालाई माइनस गर्न पाइएन।
तपाईँ त सर
र समिति एउटा कुरो के छ, एउटा कुरो समिति गठन गर्दा प्रचार गरिसकेपछि समितिको रिपोर्ट पनि प्रचार गर्नुपर्छ, फेरि यो नियम छ। समितिको मतलब रिपोर्टलाई गुपचुप गरेर राख्न पाइन्न।
अब बजेटको चटारो छ सर, सुधारमुखी बजेट आउँछ भनेर अर्थमन्त्रीले भन्नुभएको छ स्वर्णिम वाग्लेजीले। के अपेक्षा गर्न सकिन्छ अहिलेको वर्तमान सरकारसँग?
अब ऋणै ऋण छ हेर्नु सकियो सुधारमुखी, आफ्नो चाहिँ आम्दानीले चाहिँ मतलब प्रशासन चलाउन पुग्दैन, त्यो पनि प्रशासनमा 35% बढाउने भनेका छन्।
तलब बढाउने भनेको छ कर्मचारी
त्यो 35% बढाइसकेपछि हामीलाई कति मुस्किल होला प्राइभेट सेक्टरका मान्छेलाई, होइन? महँगाइ त्यही किसिमबाट बढिहाल्छ, अनि बाँच्ने को त?
हो, प्राइभेट सेक्टर त मरेतुल्य हुने भयो,
मरेतुल्य हुने हो, अनि बाँच्ने को त? त्यही राजनीतिक व्यक्ति मात्रै,
सरकारी कर्मचारी मात्रै
कर्मचारी मात्रै, अनि अरू चाहिँ के? अब पिउनलाई चाहिँ मतलब के भने 35,000सम्म पुर्याउने भन्ने बित्तिकै त यहाँ तपाईँ इन्जिनियर गरेर आएको मान्छेले चाहिँ 35,000 पाउँदा 15,000 सिवा पाउँदैन अहिले प्राइभेट सेक्टरमा।
प्राइभेट सेक्टरमा हो।
अब बताउनुहोस् त, अनि हुल्दङ्गा हङ्गामा हुँदैन?
हुन्छ, त्यसले पनि एउटा द्वन्द्व निम्ताउन सक्छ।
न्युचाउँछ। अहिले तपाईँको सरकारले तलब बढाउनु मिल्दैन, तर महँगी भत्ता बढाऊ, त्यो कसरी एडजस्ट गर, तर तलब बढाउनु मिल्दैन।
महँगी भत्ता मात्रै बढाउने हो, त्यसले समस्या ल्याउँछ सर साँच्चीकै?
समस्या ल्याइहाल्छ नि बाबा। 1 लाख मात्रै मान्छे छ नि त, सरकारी कर्मचारी 3 लाख छन् टोटल होइन, अथवा 3 लाखभन्दा मुनि छन्।
हो
अरू तपाईँको कति छ त युवाहरू? 50 लाख होला। त्यो 50 लाखले के गर्ने त? 3 लाख भने 6%, अनि 50 लाख चाहिँ फ्रीमा काम गर्ने, अनि उसले चाहिँ विदेश जानु परेन। अनि विदेश जाऊ भने होइन, तिमी हामीलाई काम दिँदैनौ, हाम्रा जति मान्छे तिमीलाई भात बिहान बेलुका भात खुवाउँछौँ, तिमीलाई हामी काम दिएनौँ, तिमी चाहिँ जाऊ विदेश भने होइन। जान थाल्यो भने के बाँकी रहन्छ त? अहिले तपाईँको अलरेडी 70 लाख मान्छे बाहिर छन्।
अब फेरि विदेशमा मतलब पठाउने दाउ गरिरहेको छ यिनीहरूले।
तपाईँ त यो बिदाको विषयमा त मुद्दै लड्नु भयो, शनिबार र आइतबार बिदा छ, 4 दिन बिदा, 14 गते तपाईँको ईदको बिदा, 15 गते गणतन्त्र दिवसको बिदा, 16 गते शनिबार, 17 गते आइतबार।
अब हेर्नु पर्सि 4 दिन बिदा छ। अब हेर्नुहोस् त, अब
एक दिन बिदा भयो भने कति घाटा हुन्छ भन्नुभएको छ?
3 अर्ब रुपियाँ, ल हिसाब गर्नुहोस्, 3 अर्ब रुपियाँ एक दिन घाटा, एक दिन बिदा गर्दाखेरि
3 अर्ब। शनिबार र आइतबार बिदा दिएपछि त अरू बिदा कटौती गर्नुपर्ने हो होइन?
होइन। यिनीहरूलाई त्यो हिसाबै थाहा छैन कि सरकार सञ्चालन गर्ने मान्छेलाई जम्मा जम्मा वर्षको 365 दिन हुन्छ, सबैलाई थाहा छ। त 365 दिँदा कति पर्सेन्ट काम लिने त? कति पर्सेन्ट काम लिने, कति घन्टा काम लिने? अब 6-8 घन्टा त सुतेरै बित्छ मान्छेको 365मा, होइन? त्यसपछि तपाईँको खानु पऱ्यो, लाउनु पऱ्यो, हिँड्नु पऱ्यो भने विशेष काम भनेको त तपाईँको चाहिँ हप्ताको 48 घन्टा हो। हप्ताको 48 घन्टा पनि काम नलिएर चाहिँ तपाईँको 40 घन्टामा आउने बित्तिकै कति घाटा भयो? पर्सेन्टेज वाइज हेर्नुहोस् त, 16% भयो त्यहाँ, 18-20% भयो, 20% त यसै लेस भयो नि। अब त्यो हिसाब अर्थ मन्त्रालयले मतलब के सरकारले हेर्नु पर्दैन। अब अमेरिकामा चाहिँ तपाईँको चाहिँ 42 आवर्स, 42 आवर्स, तर प्राइभेट उहाँ पनि 48 आवर्स छ, सरकारी 42 आवर्स छ।
हप्तामा
त हप्तामा 42 आवर्स सरकारको छ भने उनीहरूको बिदा कति छ त?
छैन।
365 दिनमा 110 दिन 12 दिन बिदा छ, अर्थात् 255 दिन उनीहरूले अथवा 54 दिन काम गर्छ। अब हाम्रो यहाँको हिसाबले कति दिन काम गर्छ ल बताउनुहोस्। विकसित देशले, धनी मुलुकले वर्षभरिमा 154-55 दिन काम गर्छ, हामीले चाहिँ 190 दिन काम गर्छौँ। ल बताउनुहोस्, ऊ 255 दिन गर्छ, हामी 190 दिन, फरक कति आयो? 60 दिन। 60 दिन भने कति हो पर्सेन्टेज वाइज? त त्यो लसमा गयो नि त हाम्रो श्रम। त्यो हिसाब हेर्नु पर्दैन कि मेरो कुरा अलिक बुझिएन?
बुझियो, सरले बारम्बार भन्नुभएको छ, सरले बारम्बार भन्नुभएको छ।
बुझिनु अझ प्रश्न गर्नु। हो, मुद्दा मैले गरे हो, मैले वर्ल्डको चाहिँ मतलब के हो भनेदेखि सरकारी बिदाको चाहिँ रेकर्ड बसेको छ, जन्म ल लेखेर राख्नुहोस्।
हुन्छ सर, अब यो समग्र यो किचलोको बिच एक किसिमको अन्यलको अवस्था फेरि पनि यो सिर्जना भएको छ, यसबाट पार पाउने कसरी ठ्याक्कै बताइदिनुहोस्।
पार पाउनुको लागि कडा मतलब के भने किसिमको चाहिँ शासन व्यवस्था चाहिन्छ। अहिले बालेनले गरेको ठिक ठिकै छ, नराम्रो छैन। आजसम्मको निर्णयहरू स्वागतयोग्य छ र अब जानुपर्छ, यसै गरी जानुपर्छ। ट्रेड युनियन सखाप गरेको ठिक छ। अब ट्रेड युनियनको चाहिँ अब आजभोलि चाहिँ त्यहाँ के अरे सर्वोच्चमा सुनवाई हुन्छ, ट्रेड युनियन खारिज सदर गर्छ, मलाई विश्वास छ। रोक्या छैन, रोक्या छ, फर टाइम बिङ रोक्या हो। विद्यार्थी युनियन रोक्नुपर्छ, रोकेको छ, राम्रो छ। र जे जति अहिले चाहिँ नि मतलब के भने नयाँ सरकारले गरेका कामहरू स्वागतयोग्य छन्।
यो संविधान संशोधन कार्यदल बनेको छ।
र एउटै कुरो बिदाको दिन बिदाको भाग है, बिदा चाहिँ नि यिनीहरूले गल्ती गरे।
अब यो संविधान संशोधन कार्यदल जुन बनेको छ, जुन किसिमले सङ्घीयता लगायतको विषयमा जुन छलफल राय सुझाव सङ्कलन गरिरहेको अवस्था छ, यो अगाडि बढ्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब यो अगाडि बढ्ने, अब मैले सुनेको छु अहिले 2-3 ग्रुपलाई उनीहरूले बोलाएर चाहिँ कुराकानी गर्यो भन्ने सुनेको छु। टाढा जानै पर्दैन नि, पुरानो चाहिँ मतलब के भने 2070को पोकाहरू खोलेर हेरे भइहाल्यो नि। राजसंस्था चाहिन्छ भनेकै छ, त्यहाँ धर्मराज्य चाहिन्छ भनेकै छ। 70 साल पछाडि यो 12 वर्ष अगाडिको कागज हेरे भइहाल्यो। यहाँ अहिले के नाटक गर्ने बेकारको?
हस् सर,
अहिले नाटक गर्नु पनि हामीले भनिरहेको छौँ नि, नेपाल राज संस्था बिना अगाडि बढ्न सक्दैन। ल अझै पनि बोल्दैछु म। अनि के एमेन्ड गर्नुमा तिमीहरू गर, हामीलाई जरुरी छैन। राज संस्थाको र धर्मको बारेमा तिमीहरू एमेन्ड गर्यो भने अरू सबै कुरो लाग्यो, सब फिट हुन्छ, आफ्नो ठाउँमा हुन्छ। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।